तपाईँको एउटा सरल स्वभाव र घरदैलो कार्यक्रममा भइराख्दाखेरि पनि साँच्चै नै आफ्नै परिवार हो कि भन्ने जस्तो एउटा एक किसिमको माया ममताहरू यो ठाउँको लागि निरन्तर हुनेछ अथवा जुन समय अवधिमा मात्रै थियो? तपाईँले आज जुन सपना बोकेर यो फाँटमा आउनुभयो, आज त्यो साकार हुनको लागि यहाँका जति पनि क्षेत्र नम्बर 2 का जनताहरू ढुक्क भए हुन्छ होइन? अब दर्शकवृन्द, हामी समक्ष माननीय हुनुहुन्छ 2 नम्बर क्षेत्रबाट विजय भइसके पछाडि यो क्षेत्रमा बसोबास गर्दै आउनुहुने आम नागरिकहरूको लागि अबका बाँकी दिनहरूमा कसरी अगाडि बढ्ने सोच दिनुभएको छ त?
धन्यवाद सन्तोषजी। अब यो कुरा सोच भन्ने कुरामा अब मैले भन्दै आएको छु, अहिले साथीहरूले स्वागत गर्ने कार्यक्रम, बधाई दिने कार्यक्रममा, हामी धन्यवाद दिने कार्यक्रममा कि म सच्चा जनप्रतिनिधि हुन चाहन्छु। कुनै पार्टी विशेषको भन्दा पनि समग्र जनताहरूको जनप्रतिनिधि, जनताको सुख दुःखमा साथ दिने, विकास निर्माणमा नेतृत्व गर्ने त्यो काममा म चाहिँ आफूलाई समर्पित गर्छु।
आजको यो यत्रो लामो समयसम्मको तपाईँको त्याग र योगदान बल्ल कदर भएको हो र अब भने तपाईँको सोच र विचारले काम गर्न पाउने यो ढुक्क हुन सकिन्छ हामी?
होइन, कदर भन्दा पनि अब मेरो भनाइप्रति, मेरो दृष्टिकोणप्रति, मेरो व्यवहारप्रति जनताको सहमति हो, जनताले अनुमोदन गरेको हो भन्ने कुरामा मलाई लागेको छ र म भोलिका दिनमा पनि इमान्दारपूर्वक आफ्नो योग्यता क्षमताले भ्याएसम्म म इमान्दारतापूर्वक जनता र समाजको सेवामा नै लागिरहन्छु।
यहाँको अभाव र यहाँको समस्याहरूप्रति साँच्ची नै तपाईँले आज जुन सपना बोकेर यो फाँटमा आउनुभयो, आज त्यो साकार हुनको लागि यहाँका जति पनि क्षेत्र नम्बर 2 का जनताहरू ढुक्क भए हुन्छ होइन?
अब प्रयास गर्ने हो, यो सबै कुरा मैले व्यक्तिले गरेर मात्र हुने कुरा होइन। राज्यका धेरै संरचनाहरू छन्, धेरै आयव्ययहरू छन्, ती सबैलाई सही ठाउँमा लग्न सक्यौँ भने नेपाललाई चाहिँ हामीले खोजेको जस्तो नयाँ नेपाल बनाउन सक्छौँ। यसमा म पूर्ण रूपमा विश्वस्त छु।
जुन सपना लिएर, जस्तो आशा लिएर तपाईँलाई अत्याधिक बहुमत दिएर आज यो ठाउँमा पुर्याउनु भएको छ, त्यसको कदर भइदियोस्। हामी पक्कै पनि त्यो दिनको अपेक्षामा रहेका छौँ। तपाईँको सफल कार्यकालको शुभकामना सहित हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सन्तोषजी।
दर्शकवृन्द, यति बेलाको क्रममा हामी माझमा नेपाल सरकारको पूर्व वन मन्त्री र यति बेलाको क्रममा भने माननीय शङ्कर भण्डारी निर्वाचित भइसके पछाडि माननीयज्यू हामी समक्ष हुनुहुन्छ। उहाँलाई हामी स्पेसल्ली हुलाकी खबरको युनिटको तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
तपाईँको यो जति पनि आशा र प्रतीक्षा र उहाँहरूको अत्याधिक बहुमतले विजय भएर आज माननीयको यो स्थानमा पुगिरहँदा तपाईँ के भन्नुहुन्छ आम जति पनि मतदाताहरूको लागि?
आदरणीय सम्पूर्ण मेरा मतदाताप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अत्यन्त एउटा जिम्मेदारी बोध र मेरो काँधमा ठुलो अभिभार आइपरेको जिम्मेदारी बोधको अनुभूति गरेको कुरा अवगत गराउन चाहन्छु।
जुन तपाईँले जति बेला तपाईँहरू जसरी निर्वाचनको समय थियो त्यो टाइममा घरदैलो कार्यक्रममा जसरी तपाईँले जुन प्रतिबद्धताहरू व्यक्त गर्दै आउनु भएको छ माननीयज्यू, त्यो बेलाको समयमा जसरी तपाईँले प्रतिबद्धताहरू व्यक्त गरिराख्नु भएका ती सारा कुराहरू हामी अपेक्षा गरेका छौँ, ती पक्कै पुरा हुनेछन्।
कुनै पनि कमी कमजोरी नगरिकन आफ्नो सामर्थ्यले भ्याएको सम्पूर्ण सामर्थ्य प्रयोग गरेर स्थानीय तहसँग समन्वय गर्दै यहाँका सम्पूर्ण आवश्यकताहरू समस्याहरू समाधान गर्ने 5 वर्षमा मेरो जिम्मेदारी हो र त्यो भूमिका मैले निर्वाह गर्नेछु।
तपाईँको एउटा सरल स्वभाव र घरदैलो कार्यक्रममा भइराख्दाखेरि पनि साँच्चै नै आफ्नै परिवार हो कि भन्ने जस्तो एउटा एक किसिमको माया ममताहरू यो ठाउँको लागि निरन्तर हुनेछ अथवा जुन समय अवधिमा मात्रै थियो?
मैले कसैप्रति पनि कहिले पनि आग्रहपूर्वक व्यवहार गरेकै छैन, गर्नेवाला पनि छैन। र अहिले मलाई यत्रो ठुलो अभिभार यो क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनी अर्थात् मतदाताज्यूहरूले सुम्पिनु भएको छ, अभिभार मलाई बोकाउनु भएको छ। त्यसैले मेरा सबै परिवारका सदस्य सरह हो, कोहीप्रति म आग्रहपूर्वक छैन र सबैलाई म प्रेमका साथ एउटा चाहिँ सद्भावका साथ सबको सहयोग र सुझाव लिँदै आफ्नो जिम्मेदारी पुरा गर्ने मेरो जिम्मेदारी हो, अभिभार हो। त्यो अभिभार पुरा गर्न म प्रतिबद्ध र कटिबद्ध छु।
28 वर्षदेखिको यो राजनीतिक नेतृत्वको एउटा परिवर्तन सँगसँगै शङ्कर भण्डारीलाई आज क्षेत्र नम्बर 2 ले पाएको छ र भोलिको दिनमा पनि हामी अपेक्षा गरौँ कि तपाईँहरू जति पनि घरदैलो कार्यक्रम गरिराख्दाखेरि जसरी हामी हुलाकी खबरसँगको संवादमा प्रतिबद्धता गर्नुभएका थिए, जनताहरूको सबैको मन मस्तिष्कमा बस्न गरेर काम गर्नुहुनेछ। तपाईँको सफल कार्यकालको शुभकामना र जनतामा नित भएर नै त्यो तपाईँको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। जनताको माझमा राम्रोसँग तपाईँ अगाडि बढ्नुहोस्, मेरो शुभकामना।